सेन्ट्रल म्यानेजमेन्ट एडमिसन टेस्टको एक्जामिनेसनको प्रिपरेसन गर्नुभएको रहेको छ भने हजुरलाई थाहा नै होला, त्यस अन्तर्गत हजुरलाई क्वान्टिटेटिभ एनालाइसिस पढ्नु पर्दो रहेको छ र क्वान्टिटेटिभ एनालाइसिस अन्तर्गत हजुरलाई प्रफिट एन्ड लसबाट एनी how तपाईँको प्रश्न सोधिन्छ, 100% ग्यारेन्टी त तपाईँको त्यो भन्नु नै पर्दैन। त्यसो कारण प्रफिट एन्ड लस हजुरको भिभिआई मात्र नभएर मस्ट भिभिआई हजुरको च्याप्टरको रूपमा यहाँ समावेश गरिएको रहेको छ। र आज प्रफिट एन्ड लसको म हजुरको माझमा पार्ट 1 लिएर उपस्थित भइसकेको छु। यदि साथै सबै विद्यार्थी भाइ बहिनीहरू प्राइभेट ब्याङ्कको एक्जामिनेसनको प्रिपरेसन गर्नको लागि इन्स्टिट्युटको खोजीमा हुनुहुन्छ भने नेतन एजुकेसन इन्स्टिट्युटमा कन्ट्याक्ट गर्न सक्नुहुँदो रहेको छ। हजुर 12 पास हुनुहुन्छ भने एसिस्टेन्स तपाईँलाई मात्र 3000मा पेमेन्ट गरी हजुर जब नलागेसम्म पढ्न सक्नुहुँदो रहेको छ। एभरेस्ट ब्याङ्कमा, नेभिल ब्याङ्कमा, तपाईँको सानिमा ब्याङ्कमा, ज्योति ब्याङ्कमा तपाईँको प्लस 2 को लेभलमा हरेक वर्ष भ्याकेन्सी खुलिरहेको हुन्छ। त्यसै कारण हजुरलाई के गर्नु पर्दो रहेको छ, यदि हजुरको भविष्य प्राइभेट ब्याङ्किङ सेक्टर अन्तर्गत बनाउनु छ भने नेतन एजुकेसन इन्स्टिट्युटमा मात्र 3000मा हजुर के गर्न सक्नुहुँदो रहेको छ, कोर्स पर्चेस गरी आफ्नो भविष्य प्राइभेट ब्याङ्किङ सेक्टर अन्तर्गत बनाउन सक्नुहुँदो रहेको छ। प्रश्न नम्बर 1 मा के भनिरहेको छ, रामले एउटा साइकल किन्यो तपाईँको 8000मा र बेच्यो 10% प्रफिटमा भने तपाईँको सेलिङ प्राइस तपाईँको त्यो के भनिरहेको छ, साइकलको भनिरहेको छ। साइकलको सेलिङ प्राइस हजुरलाई निकाल्नको लागि भनिरहेको छ र तपाईँले यो जुन किनेको छ 8000मा त्यसलाई के मान्नु पर्दो रहेको छ, 100%, 100% is equal to तपाईँको के भयो, 8000 भयो। 10% फाइदामा फाइदा भनेको छ भने त्यो 100मा 10% जोड दिनुहुन्छ भने हजुरले अब 110% चाहियो। तपाईँको यहाँ के भयो, 8000 छ डिभाइडेड बाई तपाईँको जुन यो पर्सेन्टेज पुरानो छ त्यसलाई के गरिहाल्नु होला, डिभाइड गरिदिनु होला, इन्टु के गरिदिनु होला, 110 गर्नु होला। यो दुईटा जिरो, यो दुईटा तपाईँको जिरो कटिसक्यो। अब तपाईँको बाँच्यो कति, 80 इन्टु तपाईँको 110 बाँच्यो र तपाईँको 8 को टेबल 11 सम्म पढ्नुहुन्छ भने 88 भयो र तपाईँको दुईटा जिरो भनेको 8800 आयो र तपाईँको दिएको अप्सन मध्ये अप्सन ए 8800 हजुरको राइट उत्तर छ। के गर्नु पर्दो रहेको छ, हजुर त्यसमा टिक मार्क लगाउन सक्नुहुँदो रहेको छ। हजुर फर्मुलाको हिसाबले पनि गर्न सक्नुहुँदो रहेको छ। यो पनि टेक्निक ट्रिक लगाएर तपाईँ गर्न सक्नुहुँदो रहेको छ भने यो प्रश्न त हजुरको यति सजिलो छ कि 8000 को 10% 800 हुन्छ र 8000मा 10% जब 800 प्लस गरिहाल्नुहुन्छ भने 8800 तपाईँको सजिलै भइहाल्छ। त्यसमा त टेन्सन लिनु पर्दैन, यो प्रश्न तपाईँको के छ, सजिलो छ। त्यस्तै गर्दा प्रश्न नम्बर तपाईँ 2 मा हेर्नुहुन्छ भने if the ratio of cost price and selling price are 10:11, find profit or loss percentage भनिरहेको छ। अब तपाईँ यहाँ हेर्नुहुन्छ भने तपाईँको कस्ट प्राइस कति छ, कस्ट प्राइस तपाईँको 10 छ, सेलिङ प्राइस तपाईँको कति छ, 11 छ। सेलिङ प्राइस तपाईँको कतिले बढी छ, एकले बढी छ भने प्रफिट तपाईँको 1 भयो भने प्रफिट पर्सेन्टेज निकाल्नु छ भने प्रफिट बाई तपाईँको के गर्नुपर्छ, सिपी 10 इन्टु के गर्नुपर्छ, 100%। यो जिरो यो जिरो तपाईँको कट्यो र तपाईँको 1 इन्टु 10 गर्नुहुन्छ भने कति आयो, 10%। तपाईँको दिएको अप्सन मध्ये अप्सन तपाईँको ए सही उत्तर छ। के गर्न सक्नुहुँदो रहेको छ हजुर, त्यसमा टिक लगाउन सक्नुहुँदो रहेको छ। त्यस्तै गर्दा प्रश्न नम्बर तपाईँ 3 मा हेर्नुहुन्छ भने if the selling price of 30 pen is equal to the buying price of 25 pen then what is the loss percentage। हजुरलाई यहाँ लस पर्सेन्टेज भनिदिएको छ भने हजुरलाई यहाँ लस नै भएको होला। प्रफिट र लस पर्सेन्टेज भनेको भए तपाईँले त्यहाँ प्रफिट पनि हुने सम्भावना हुन्छ र लस पनि हुने सम्भावना हुन्छ। तबसम्म तपाईँ सल्भ गर्न सक्नुहुँदैन भने तबसम्म हजुरलाई थाहा हुँदैन भने यहाँ भनिदिएको छ लस पर्सेन्टेज भनेको हजुरको यहाँ 100% के भएको छ, लस नै भनेको छ। फर्स्टमा तपाईँको सेलिङ प्राइस 30वटा पेनको सेलिङ प्राइसको मूल्य बराबर तपाईँको 25वटा पेनको बाइङ प्राइस कस्ट प्राइस छ भनेको सेलिङ प्राइस तपाईँको चाहियो, कस्ट प्राइस चाहियो। सेलिङ प्राइस तपाईँको कति भयो, 25, कस्ट प्राइस तपाईँको कति भयो, 30। भनेको कुन बढी छ, सिपी बढी छ। लस इक्वल टु के हुन्छ, 30 माइनस 25 इक्वल टु के भयो, 5। भनेको लस पर्सेन्टेज 5 बाई के हुन्छ, 30 इन्टु 100%। यो जिरो गयो, यो जिरो गयो, 50 डिभाइडेड बाई 3 भनेको 16.67%। कति एन्सर आउँछ, 16.67% तपाईँको कति नम्बर अप्सनमा छ, अप्सन नम्बर बीमा छ। के गर्नुपर्छ हजुरलाई त्यसमा टिक मार्क लगाउनु पर्दो रहेको छ। के गर्नु पर्दो रहेको छ हजुरलाई त्यसमा टिक मार्क लगाउनु पर्दो रहेको छ।
त्यस्तै गर्दा प्रश्न नम्बर तपाईँ अब 4 हेर्नुहोस्। प्रश्न नम्बर 4 तपाईँको अलिकति फरक किसिमको छ। यसमा रामले एउटा मोबाइल सेल गरिरहेको छ भने 10% घटामा बेचिरहेको छ। यदि त्यसलाई 700 बढीमा बेचेको भए के हुन्थ्यो? त्यसलाई 25% फाइदा हुन्थ्यो भने हजुरलाई cost price of the mobile पत्ता लगाउनका लागि भनेको छ। यस्तो खालको प्रश्नमा तपाईँको एउटा प्रोफिट र एउटा लस छ भने दुवै पर्सेन्टेज तपाईँ जोडिदिनु होला। दुवै पर्सेन्टेज जोडिदिनुहुन्छ भने 35% तपाईँको कति हुन्छ? Is equal to 700। 35% is equal to के भइसक्यो? 7%। र तपाईँ कस्ट प्राइस जहिले पनि के हुन्छ? 100% हुन्छ। भनेको 100% is equal to के हुन्छ? 700 डिभाइड बाई कति हुन्छ? 35 इन्टु के हुन्छ? 100। तपाईँको यो जिरो तपाईँको 35लाई तपाईँ काट्नुहुन्छ सत दुईले कट्यो, बाँच्यो तपाईँको कति? 20 इन्टु के भइसक्यो? 100। भनेको यहाँ कति छ? 2000। कति तपाईँको यहाँ आयो? 2000। अप्सन नम्बर तपाईँको एमा 2000 तपाईँको अप्सन नम्बर एमा के छ? सही उत्तर छ। प्रश्न नम्बर तपाईँ 5, The cost price of an article is the 90% of selling price. What is profit percentage भनिरहेको छ। अब हेर्नुहोस्, तपाईँको यहाँ के भनेको छ? The cost price of article जुन रहेको छ त्यो के रहेको छ? 90% रहेको छ सेलिङ प्राइसको भने हजुरको प्रफिट पर्सेन्टेज कति हुन्छ? सेलिङ प्राइस दिएको छैन भने तपाईँ यहाँ सेलिङ प्राइस कति मानिहाल्नु होला? सेलिङ प्राइस 100 मान्नुभयो भने सिपी तपाईँको त्यसको 90% भनेको 90 भइहाल्यो र प्रफिट तपाईँको कति भयो? 10 रुपियाँ भयो। भनेको के गर्नुपर्छ? प्रफिट पर्सेन्टेज तपाईँको 10 बाई के गर्नुपर्छ? 90 इन्टु के हुन्छ? 100। यो जिरो गयो तपाईँको, यो जिरो गयो, बाँच्यो कति तपाईँको? 100 डिभाइड बाई 9 कति हुन्छ? 100 डिभाइड 9 तपाईँको 11.11% तपाईँको एन्सर आउँछ, जुन अप्सन नम्बर डी तपाईँको सही उत्तर हो। के गर्नु पर्दो रहेको छ हजुरलाई? त्यसमा टिक मार्क लगाउनु पर्दो रहेको छ। आजको फ्री क्लासको यो भिडियो हजुरलाई कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। साथै नितन एजुकेसन इन्स्टिट्युटमा कन्ट्याक्ट गर्न नभुल्नुहोला प्राइभेट ब्याङ्क एक्जाम प्रिपरेसन क्लासको लागि।